आउँदाखेरि चाहिँ यहाँका गाउँले दिदीबहिनीहरूलाई चाहिँ एउटा समूहमा हालेर उनीहरूको भविष्य सुनिश्चितको लागि गरिएको कर्म नै भनेर बुझ्न सकिन्छ। रुम्जाटार आए पछाडि यो ठाउँ नछुटाउनु होला तपाईँहरूले। एकदम मनमोहक ठाउँ रहेको छ, मनै लोभ्याउने ठाउँ रहेको छ।
तिम्रै सुन्दर हरियालीमा।
Hello guys, welcome back to my YouTube channel DD Vlogs. Yes, आज चाहिँ म रुम्जाटार गएको थिएँ होइन, अनि रुम्जाटार गएको छोटो मिठो एउटा रुम्जाटारको भिडियो लिएर आएको छु। त्यसलाई सबलाई मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। अनि लाइक सब्सक्राइबहरू चाहिँ अलिकति कम भयो क्या साथीहरू, अलिकति त्यसलाई मिलाएर टक्क तरिकाले दिनु पऱ्यो होइन। भ्यूहरू टक्क मजाले ल्याउनु पऱ्यो, भिडियोहरू ल्याउने जिम्मा मेरो भयो होइन। रुम्जाटारलाई हेरिदिउँ मैले class.
Welcome to Rumjatar. Let's go.
हाम्रो दादाले रुम्जाटारको स्पेसल बाटो लिएर जानुहुँदैछ। How much special अब हेर्नु है त यता। यस यस,
स्पेसलै हो नि होइन?
अब बाबाले स्पेसल छ यो बाटो सकौँ पहिले। ठ्याक्कै त्यही घरमा पुग्ने है क्या, अलिक तलतिर होइन।
झन्डै Shortcut way.
Guys, welcome back. खाना खाएर फेरि सानो अब ठुलो एयरपोर्टतिर हामी एकछिन पहिला खाना खाएर चट्टसँग अब भन्ने कुरो खाना खाने घर आइपुग्यो। रुम्जाटार चाहिँ भरे हेर्नुपर्छ है, तर मेरो चाहिँ त्यो खुट्टाले। अब हामी रुम्जाटारको गुम्बा हेर्न जाँदैछौँ। गुम्बा कस्तो छ देखि पनि सकेको छ गुम्बा।
साथीहरू, यो मेरो भ्लगमा चाहिँ एयर नोइज निकै आउने गरेको छ, प्लिज यसलाई चाहिँ नमानी हेरिदिनु होला है। केही समयको लागि thank you.
बाहिर देखेको चाहिँ ओखलढुङ्गा हो गाइस, हामी त्यहाँबाट आएको अहिले बिहान। त्यहाँ चाहिँ निकै सुन्तला खेतीको पनि धेरै के देखियो दाइ, रङ्गरोहण देखिएको छ। हेर्नु सुन्तला खेती अहिले सबै सिजन सकिएको भए पनि साना साना गेडाहरू राखिरहेको छ। प्रवेश गर्न पाइन्छ नि? कुन हान्ने मिटिङ? ए ओके छ ल, त्यहीँ राखिदिनुहोस् अब यतिर। अब हाम्रो रुम्जाटारको गुम्बा प्रवेश गर्दैछु म साथीहरू। आज त्यस्तै मौका परेर आएको। कसो भने अब ओखलढुङ्गा बसेको मेरो धेरै दिन नहोला जस्तो छ, त्यही भएर रुम्जाटार आएको थिएन। त्यही भएर रुम्जाटार पनि हल्का भिजिट गरौँ भनेर आइदिएको है। गुम्बा चाहिँ दामी छ साथीहरू, दामी छ, सबैजना हेर्नु होला। ए यो लेफ्ट साइडको भवन, मेन भवन त्यहाँ छ। मेन भवनमा निकै आर्किटेक्चर आर्टहरू डिजाइनहरू गरेको देखियो होइन, त्यसलाई पनि गएर हामी हेर्छौँ। रुम्जाटार आए पछाडि यो ठाउँ नछुटाउनु होला तपाईँहरूले। एकदम मनमोहक ठाउँ रहेको छ, मनै लोभ्याउने ठाउँ रहेको छ। हेर्नु त गुम्बाको सौन्दर्य नै यही हो क्या, डिजाइनै अलिकति बवाल हुन्छ।
बस्ने ठाउँहरू रहेछ। रोलिङ एक राउन्ड अब गुम्बा घुम्ने प्रयास गर्छु म। मनोकामना सबै पुरा गर्छु बुद्ध गुम्बा। यसरी घुमाउनुपर्छ साथीहरू, सरर है। मान्छेहरू देखिएको छैन है, कता हुनुहुन्छ थाहा पनि छैन है। म दाहिने साइडबाट घुमिरहेको छु, घुम्ने नै दाहिने साइडबाट हो है। यो ल साथीहरू, एकदम रमाइलो छ है गुम्बा। यस पछाडि हामी एयरपोर्टतिर जाने भन्ने कुरा भएको छ। खास चाहिँ दाइको मिटिङको केन्द्र यो रुम्जाटारमा परेको भएर मेरो पनि यता आउने सौभाग्य मिल्यो। मेरो आफ्नो कामलाई चाहिँ अब आउन पाइएन, किनभने अब हाम्रो कन्ट्र्याक्ट सिद्धियो अरे भनेर इन्फर्म आएको थियो। सो अब ओखलढुङ्गाको बसाइ नि यति नै हुन्छ होला मेरो। अब 2-4 दिनमा खोटाङ लाग्नुपर्छ, अनि खोटाङको भ्लगहरू फेरि म लिएर आउँछु। अब कता जान्छु त्यतैको भ्लगहरू आउँछ मबाट। This is highest है। I don't know what to say. Om Mani Padme Hum. घुमाउन नसक्ने हिजो नघुम्ने रहेछ। घुम्छ घुमेन घुमेन यो। ओ माया पामे हुँ, माया पामे हुँ भन्छ है साथीहरू। त्यस्तै छ। एक राउन्ड, वान राउन्ड कम्प्लिट। यहाँ चाहिँ बातीहरू बाल्ने ठाउँ रहेछ। एकदम मजा आएछ। एउटा वाटरफल बनाएको हो के छ त्यहाँ पनि म जाँदैछु हेर्न। ठाउँ त राम्रो ठाउँ। यो रुम्जाटार चाहिँ बसेको ठाउँ रहेछ क्या साथीहरू। टक्क वरिपरि पहाड भ्याली जस्तै क्या, हेर्नु त सर वरिपरि पहाड बिचमा टक्क बसेको ठाउँ। वाटरफलै हो, तर यति बेला बन्द रहेछ। लाइटिङ साइटिङ छ कि छैन त्यो त हेर्न पाइएन। झन्डा फरफराएको छ सर my God तरिकाले। साथीहरू, धेरै विस्तृत जानकारी त कलेक्ट गर्न सकिएन होइन, सो आइमेकले भएर पनि होला। यस गुम्बा घुमियो, एकदम रमाइलो लाग्यो होइन, रमाइलो ठाउँ रहेछ। यस्तै यस्तै ठाउँहरूलाई मलाई पुर्याइराखुन् भगवान्ले। म सदैव भगवान्को आशीर्वाद लिनेछु। नयाँ नयाँ ठाउँमा पुऱ्याएर नयाँ नयाँ भ्रमण गरेर हजुरहरूलाई पनि देखाउन पाऊँ, यही छ मेरो लक्ष्य। साथीहरू, यस्तो छ। अब म यहाँबाट निस्केँ, अब दादा उता जानुभएको छ, दादालाई वेट गर्छु एकछिन, अनि त्यस पछाडि म लाग्छु। अब अनि त्यस पछाडि हामी जान्छौँ एयरपोर्ट एरिया। जाने भेट्नुभयो मान्छे? म त फाइनल्ली घुमेर आइसकेको दादा।
भित्र छिर्यो कि छिरेन?
त्यहाँभित्र त छिरिनँ, उता वान राउन्ड घुमेँ, त्यो ठुलो घुमाउने ठाउँमा गएँ अनि आएँ।
छिर्न पाइन्छ।
ठिक छ,
म घर थिएन।
कोही छैन, त्यही भएर पनि नभए त एकजनालाई बोकेर लु कता कता हो मलाई घुमाइदिनु भने। रुम्जाटार बौद्ध गुम्बा फाउन्डेसन मिटिङ त भयो साथीहरू होइन। अब मिटिङ पनि, अब दाइको मिटिङ पनि कस्तो हुन्छ अलिकति म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ मौली लघुवित्त संस्थाबाट मिटिङमा आउँदाखेरि चाहिँ यहाँका गाउँले दिदीबहिनीहरूलाई चाहिँ एउटा समूहमा हालेर उनीहरूको भविष्य सुनिश्चितको लागि गरिएको कर्म नै भनेर बुझ्न सकिन्छ। बाइक पनि लाँदो रहेछ त्यो बाटोमा, यस्तो छ साथीहरू।
अझै मलाई चाहिँ यो रुम्जाटारको त्यो बजार बजार हिँड्नुभन्दा साथीहरू होइन, यो भित्रभित्र यसरी ढुङ्गाको गारोको चेपाबाट यसरी हिँड्नु चाहिँ लास्टै मजा लाग्यो। यहाँको ठाउँ, यहाँको घरको सुन्दरता होइन, अब गुरुङ बस्ती, यहाँको घरतिर लगाएको झन्डाहरू भयो होइन। अनि यहाँनिर एउटा त्यो भेडाको ऊनबाट राडी बनाउने सिस्टम होइन, एकदम तपाईँको गाउँ जस्तो क्या, पहिलाको हामीले फिल्ममा हेर्छौँ नि होइन, दयाङको फिल्महरूमा हेर्ने ठाउँ जस्तोको झझल्को दिने ठाउँ क्या। अब यता साइडमा यो तपाईँको भेडाको उनै होला, अब टक्क बनाएर बसिरहेछन् होइन। बाटो त्यस्तै, हरेक घरमा आफ्नै बोर्डर होइन, बबाल छ क्या साथीहरू। अनि हिँड्ने बाटो चाहिँ सबै तपाईँको यो सिमेन्टी प्लास्टर गरेर होइन, सफा तरिकाले हेर्नु त बार अब घरलाई टक्क मिलेर दाजु यहाँ बोलाउनु हुँदैछ दिदीलाई।
घरमा को हुनुहुन्छ होला?
अब फेरि हामीले घरमा गएर दिदी दिदी भनेर किन बोलाएको भन्नुहुन्छ होला गाइज होइन। तर यो चाहिँ कस्तो भने अब हामी मौलीको मिटिङमा जाँदा चाहिँ तपाईँको अब समूह भनेको घर घरमा हुन्छ होइन, घर घरको अब व्यक्तिहरू हुन्छन् होइन। अनि अब उनीहरूबाट चाहिँ अब एउटा समूह बनाएर एउटा सर्टेन ठाउँमा एउटा मिटिङ गरेर गर्नुपर्ने हो। तर सधैँभरि मान्छे भेला नहुने भएकोले अब हामीले चाहिँ यसरी बोलाएर होइन, घरमै हुनुहुन्छ भने हामीले घरमै दिदीहरूलाई बोलाएर अब उहाँहरूले जम्मा गर्नुहुने पैसाहरू हुन्छ, अब ऋण दिएको हुन्छ होइन, ऋणको उयोहरू हुन्छ, त्यो चाहिँ अब स्टाफ घरमै गएर अब एउटा समूह बनाएर एउटा गाउँमा मिटिङ राखेर गर्दाखेरि अब घरमा गाउँमा काम गर्ने दिदीबहिनीहरूलाई पनि गाह्रो हुँदैन होइन। त्यसो गर्दाखेरि उहाँहरूलाई त भ्याइ नभ्याइ हुन्छ, अब घरमा काम गर्नुपऱ्यो, गाउँमा यताउता खेताला पाताला अग्रम बग्रम हुन्छ होइन। त्यो भएको कारणले गर्दा यसरी घर घर गएर अब लघु वित्तीय संस्थाले सेवा सुविधा दिँदा पनि एउटा राम्रो लाग्यो होइन। यो अब यसलाई अब नेगेटिभमा नलिकन पोजिटिभमा लिने हो भने यो एकदम हाम्रो गाउँघरमा तपाईँको घर घरमा गएर वित्तीय संस्था ब्याङ्कले सुविधा दिनु भनेको राम्रो कुरा हो होइन। फ्रड नहोस्, अब जनताको पैसा नलुटियोस् होइन, अब राम्रो काम होस्, पर्दाखेरि अब सहयोग गरौँ, ऋण दिउँ, अब त्यस्तै त ब्याजदर मिलाएर गरौँ, अब त्यही हो हाम्रो भनाइ चाहिँ होइन साथीहरू। त्यस्तै छ, यसरी सोध्दै सोध्दै जानु हुँदो रहेछ होइन। दुःख छ नि फिल्ड वर्क होइन, एकदम गाह्रो छ। अनि त्यस्तै छ साथीहरू।
म चाहिँ ब्याक भएको छु, ब्याक। दादाको मिटिङ देखाउनु भनेको, दादा चाहिँ मिटिङतिर जानुभयो उता, अनि म चाहिँ बाइक लिएर उता जाने कुरो भयो फेरि, त्यही भएर I'm back to गुम्बा छेउ होइन। अब यहाँबाट म उता दादाको मिटिङ भएतिर बाइक लिएर जान्छु। त्यस पछाडि उतै अरे हाम्रो एयरपोर्ट, उतै गएर एयरपोर्ट हेरिन्छ। ठाउँ चाहिँ एकदम मजासिलो, एकदम राम्रो रहेछ गाइज होइन। जति घुम्न सके, जति घुमाउन सके त्यो तपाईँहरूलाई पनि देखाएको छु। कृपया मजाले हेरिदिनु होला। ठाउँ दामी छ, ठाउँ चाहिँ बबाल छ, हेर्नुहोस् त अब्बुई। यस, कस्तो छ त हाम्रो कोठा? यस्तो छ है हाम्रो कोठा गाइस। रुम्जाटार पुगेर आइयो है। एयरपोर्टको खिच्ने रहर थियो, एयरपोर्ट चाहिँ खिच्न पाइएन। अरू यसो चासा चुसा गएको बेला टक्क अलिकति मिठो सिनेरी भिडियोहरू लिएर आइहाल्यो। ठिकै छ, एयरपोर्ट पुग्न पाइएन। कुनै बेला फेरि मौका मिलेछ भने फेरि त्यो एयरपोर्टमा तर सुइँ जाउँला न काठमाडौँतिर होइन। अनि अरे खुट्टा सुट्टा धोइयो, अब टक्क एडिटिङमा लागेर भिडियो हालिन्छ। अनि यो हाम्रो टेम्केको पार्ट 2 बाँकी छ साथीहरू होइन, आउने क्रम जारी छ। त्यो भोलिसम्म आउँछ होला। आज चाहिँ रुम्जाटार हेरौँ। अनि thanks for watching होइन, thanks for loving. Support गरिराख्नु भएको छ, सक्नेले, नसक्नेले गर्नु भएको छैन। अब सपोर्ट गर्नेलाई धेरै धेरै धन्यवाद। अरू पनि इङ्गेज हुनु होला होइन। अब सानो च्यानल छ, यसलाई ठुलो बनाएर लिएर जाउँ, यो सबै तपाईँ हाम्रो हातमा छ भन्दै bye bye. Thanks for watching, thank you.